साथीहरू, राष्ट्रिय वाणिज्य बैंकले विभिन्न पदहरूका लागि विज्ञापन खुला गरेको छ, जसमध्ये केही समय विज्ञापन भएको भइसकेको छ। यदि तपाईहरुले पनि विज्ञापन अझै पनि फुलफिल गर्नुभएको छैन अथवा एप्लाई गर्नुभएको छैन भने तपाईहरुले अब मोबाइलबाट कसरी सजिलैसँग आरबिबीको अनलाइन भ्याकेन्सी फर्मलाई कसरी फिलअप गर्न सक्नुहुन्छ भन्ने बारेमा आज मैले तपाईहरुलाई सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। आशा छ यस भिडियो अन्तर्गत रहेर तपाईहरुले पनि सजिलैसँग आफ्नै मोबाइलबाट फर्मलाई फिलअप गर्न सक्नुहुनेछ। साथीहरू नमस्कार, म एसटी न्युपाने एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, राष्ट्रिय वाणिज्य बैंकले कार्तिक 15 गतेदेखि भ्याकेन्सी ओपन गरेको थियो, जसको डेट चाहिँ मङ्सिर 5 गतेसम्म रहेको छ। यदि तपाईहरुले इच्छुक भएमा मङ्सिर 5 देखि अगाडिका दिनमा अथवा एक हप्तासम्म थप हुने गरी डबल दस्तुरमा तपाईले भ्याकेन्सी एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, लागौँ प्र्याक्टिकली रूपमै मोबाइल स्क्रिनतर्फ के कसरी हामीले सजिलो तरिकाले अनलाइन एप्लिकेसन फर्म भर्न सक्छौँ त।
साथीहरू, सबैभन्दा पहिला तपाईहरु आफ्नो एउटा इन्टरनेट ब्राउजरमा जानुहोस् मोबाइलको। मैले यहाँनिर क्रोमलाई युज गरेको छु। अब तपाईहरु यसरी गइसकेपछि यहाँनिर तपाईहरुले गुगलमा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ आरबिबी। साथीहरू, यहाँनिरबाट तपाईले आरबिबी मात्रै सर्च गर्नुहोला, सुरुमै देखाउनेछ। यहाँनिर तपाईले आरबिबी भ्याकेन्सी पनि यहाँनिर देखाउनेछ। तपाईले आरबिबीमै क्लिक गर्नु साथीहरू। यो गर्दा बित्तिकै यहाँनिर तपाईको पहिलो लिङ्क यहाँनिर देखाउनेछ राष्ट्रिय वाणिज्य बैंक, अथवा तपाईले सिधै www.rbb.com.np बाट पनि वेबसाइटलाई लगइन गर्न सक्नुहुन्छ। मैले यहाँ लगइन गरेँ। लगइन गर्दा बित्तिकै अथवा क्लिक गर्दा बित्तिकै तपाईहरुले यस्तो खालको सुरुमा पेज यहाँनिर देख्न सक्नुहुन्छ। साथीहरू, क्यारियर अपर्च्युनिटी भनिएको छ। यहाँनिर तपाईले रिक्रुटमेन्ट पेजमा सिधै क्लिक गरेर जान सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोस्। यो गर्दा बित्तिकै तपाईको लागि यहाँनिर दरखास्त फारम भर्न आवश्यक पर्ने कागजातहरू देखाइएको छ। तपाईले यसलाई सम्पूर्ण कुराहरूलाई वेबसाइटबाट पनि लगइन गरेर हेर्न सक्नुहुन्छ साथीहरू। जसका लागि सबभन्दा पहिला आफ्नो आधिकारिक इमेल आइडीको आवश्यकता पर्दछ। तपाईहरुलाई इमेल आइडीमा भेरिफिकेसन हुने हुनाले अथवा भेरिफाई गर्नुपर्ने भएकाले इमेल आइडी जसको पासवर्ड पनि तपाईलाई याद होस् त्यस्तो इमेल आइडी तपाईसँग हुनुपर्नेछ। त्यसै गरी तपाईको आधिकारिक आफ्नो मोबाइल नम्बर हुनुपर्नेछ। त्यसै गरी पिपी साइजको फोटो, कलर फोटोको स्क्यान कपी अथवा तपाईले यो जुनसुकै फर्म्याटमा जेपिजी, जेपिजी र पिएनजी यो तिनवटा फर्म्याटलाई यसले सपोर्ट गर्नेछ साथीहरू। यहाँनिर जसमा सादा ब्याकग्राउन्ड भएको तपाईले पिपी साइजको पासपोर्ट साइजको फोटो आवश्यक पर्नेछ। स्क्यान गरेर राख्नुहोला अथवा राम्रो मोबाइलले तपाईले खिचेर पनि राख्न सक्नुहुन्छ। त्यसै गरेर आफ्नो आधिकारिक दस्तखत अथवा स्क्यान कपी तपाईले एउटा राम्रो सफा कागजमा, सेतो कागजमा अलि मोटो पेनले तपाईले हस्ताक्षर गरेर त्यसलाई स्क्यान गरेर राख्न सक्नुहुन्छ अथवा मोबाइलले राम्रो तरिकाले फोटो खिचेर पनि त्यसलाई कट गरेर राख्न सक्नुहुन्छ। त्यसै गरेर साथीहरू, अब आवश्यक कागजातहरूमा तपाईहरूले आफूले दरखास्त दिन चाहेको विज्ञापनका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र अथवा क्यारेक्टर सर्टिफिकेटको डिजिटल कपी अर्थात् तपाईँले स्क्यान गरिएको हुनुपर्नेछ। यो पनि विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएका उम्मेदवारहरूको हकमा समकक्षता प्रमाणपत्रको डिजिटल कपी, यो पनि तपाईँले यदि अन्य देशबाट अथवा ठाउँबाट तपाईँले गर्नुभएको छ भने मात्रै आवश्यक पऱ्यो, नत्र परेन साथीहरू। त्यसै गरेर आफूले सम्मिलित हुन चाहेको समूहको लागि आवश्यक प्रमाणपत्रको स्क्यान, अन्य कुनै पनि रिक्वायरमेन्ट छ अथवा कुनै डकुमेन्ट मागेको छ भने ती डकुमेन्ट तपाईँले तयार गर्नुपर्ने हुन्छ, स्क्यान गरेर राख्नुपर्ने हुन्छ साथीहरू। अब यहाँनिर दरखास्त फारमको लागि युजर बनाउने तरिका भनेर यहाँनिर दिएको छ साथीहरू, लिङ्क पनि दिएको छ। अहिले मैले तपाईँलाई सम्पूर्ण प्रोसेसहरू गरेर देखाउनेछु। अब साथीहरू, तपाईँले यहाँनिर दरखास्त फारम भर्ने तरिकादेखि लिएर सम्पूर्ण कुराहरू राम्रोसँग अध्ययन गर्नुहोला। मैले यहाँनिर अब ब्याङ्कको वेबसाइटमा गएँ म। अब यहाँ मैले यसलाई कट गर्दा बित्तिकै साथीहरू यहाँनिर यस्तो खालको इन्टरफेस देखाउनेछ। तपाईँले देख्नुहुनेछ यहाँ विभिन्न विज्ञापनहरू देखाइएको छ। विज्ञापन नम्बर दिएको छ, विज्ञापन मिति, सेवा समूह, तह, पद, त्यसै गरी पद सङ्ख्या र क्षेत्र तपाईँले कुन ठाउँका लागि भर्न चाहनुभएको छ र यसको लागि न्यूनतम शैक्षिक योग्यता के के रहेको छ। साथीहरू, यो सम्पूर्ण कुराहरू छन्, यहाँ अध्ययन गर्नुहोला र तपाईँले आफ्नो शैक्षिक योग्यता अनुसार कुन पदमा दरखास्त दिन चाहनुभएको छ त्यो चिजलाई यहाँनिरबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले दुईवटा अप्सन लिन सक्नुहुन्छ। एउटा माथि यहाँ न्यू रजिस्ट्रेसन भन्ने अप्सन रहेको छ साथीहरू। न्यू रजिस्ट्रेसनबाट पहिला आफ्नो आइडी क्रिएट गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ भने तपाईँहरूले सुरुमै जुन पदका लागि तपाईँले यहाँ भर्न चाहनुभएको छ त्यहाँ गएर एप्लाईबाट पनि तपाईँले आइडी क्रिएट गरेर त्यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, मैले यहाँनिर तपाईँलाई सिधै पदमा गइरहेको छु। जस्तै मैले यहाँनिर एउटा पदमा आवेदन दिन गइरहेको छु। जस्तै यहाँ 60 नम्बरमा रहेको छ, विज्ञापन नम्बर दिएको छ। त्यसपछि प्रशासन 4 तह अथवा चौथो तह सहायक 22वटा यहाँनिर देखाइएको छ यो कोटा। सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालय भनिएको छ। यसको लागि शैक्षिक योग्यता 10 जोड प्लस सरी 10 जोड 2 भनेको अर्थात् +2 भनिएको साथीहरू 12 पास हुनुपर्नेछ। यसमा अब एप्लाईमा क्लिक गर्नु साथीहरू, एप्लाई भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब एप्लाईमा क्लिक गर्नु भने यहाँनिर तपाईँको पुनः त्यही ठाउँमा आउनुहुनेछ, क्रिएट your account. अब यहाँ तपाईँले आफ्नो first name, middle name, last name, त्यसै गरेर तपाईँको इमेल एड्रेसलाई राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। मैले राख्न गइरहेको छु। अब साथीहरू मैले यहाँनिर फर्स्ट नेम, मिडल नेम नभए तपाईँले नराख्नु पनि सक्नुहुन्छ, त्यसको लास्ट नेम राखेँ र आफ्नो इमेल एड्रेसलाई यहाँनिर दिएको छु। र यहाँनिर तल के हुन्छ भने यहाँनिर please enter the captcha below to continue भनेको छ। यहाँ दिएको जुन नम्बरिङ देखाएको छ कालोभित्र, त्यसलाई यहाँनिर लेखेर अनि रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँहरूसँग अलरेडी पहिल्यै तपाईँले आरबिबीको एकाउन्ट चाहिँ क्रिएट गर्नुभएको छ भने तल यहाँ क्लिक here भनेको छ, if you have already registered and have an account भनेको यहाँ एकाउन्ट छ भने तपाईँले यहाँनिरबाट सिधै पनि लगइन गरेर आफ्नो तपाईँले यहाँनिरबाट एप्लिकेसन भर्न सक्नुहुन्छ। त्यसै मैले यहाँनिर क्लिक गरेँ साथीहरू र मैले यहाँनिर जो माथि देखाइरहेको छ क्याप्चा त्यसलाई चाहिँ टाइप गर्छु। अब यसरी रजिस्टरमा क्लिक गर्नुहोस्। अब साथीहरू यहाँ टिक लागेको छ, प्लिज चेक your email भनिएको छ। यहाँनिर आफ्नो इमेलमा गएर तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। म आफ्नो इमेलमा जानेछु। यहाँनिरबाट आफ्नो मोबाइलको जिमेल भन्ने अप्सन होला साथीहरू, तपाईँको लगइनै हुनसक्छ अथवा लगइन छैन लगइन गर्नुहोला र जिमेल खोल्नुहोस्। अब साथीहरू मैले यहाँनिर जिमेल खोलेको छु। यहाँनिर भेरिफाई इमेल एड्रेस भनिएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस यहाँनिर देखाउनेछ र यहाँनिर तपाईँले भेरिफाई your email address भन्ने यहाँनिर अप्सन जो दिएको छ यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। क्लिक गरिदिनुहोस् यसमा। यसमा क्लिक गर्दाखेरि पुनः हाम्रो ब्राउजरलाई यहाँनिर माग्नेछ। ब्राउजर कुनै एउटा ब्राउजरमा यसलाई ओपन गर्नुहोस्। अब यहाँ मैले ब्राउजरलाई ओपन गर्दा बित्तिकै साथीहरू यस्तो खालको इन्टरफेस आउनेछ। Welcome, setup your password and login भनिएको छ। तपाईँले पासवर्ड राख्नुहोला साथीहरू। पासवर्ड राख्दाखेरि तपाईँले एटलिस्ट 8वटा यहाँनिर क्यारेक्टरहरू युज गर्न सक्नुहुन्छ, जसमा क्यापिटल अथवा स्मल लेटरहरू, नम्बरहरू मिलाएर राख्नुहोला साथीहरू। पासवर्डमा तपाईँहरूले आफ्नो नाम अथवा सरनेम अथवा थर, तपाईँको इमेल एड्रेस, बर्थ डेट, त्यसरी युजर नेम आदि कुराहरू यहाँनिर 1 2 3 अथवा एबिसी त्यस्ता खालका चिजहरू नराख्नु होला साथीहरू। एकदम स्ट्रङ पासवर्ड राख्नु होला। मैले हेर्ने पासवर्ड राख्नेछु। दुइटैलाई रिपिट गर्नु साथीहरू, सेम पासवर्ड दुई ठाउँमा राख्नुहोस् र सेभमा क्लिक गर्नुहोस्। अब साथीहरू मेरो पासवर्ड यहाँनिर सेभ भइसक्यो। अब तपाईँहरूले यसरी लगइन जुन देखाइरहेको छ त्यो लगइनमा गएर तपाईँले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ आफ्नो भर्खरको आइडीलाई। पहिला इमेल एड्रेस जुन अघि इमेल दिनुभएको थियो त्यो इमेललाई राख्नुहोस् माथि र त्यसपछि तल भर्खर राखेको पासवर्डलाई राख्नुहोस् साथीहरू। तपाईँहरूले यति कुरा गरिसकेपछि माथि रहेको आरबिबीको वेबसाइटमा गइसकेपछि यहाँनिर लगइन भन्ने अप्सन रहेको हुनेछ। त्यो लगइनमा क्लिक गरेर पनि तपाईँले यो अप्सनमा जान सक्नुहुन्छ यदि तपाईँको आइडी अलरेडी छ भने साथीहरू। अब मैले यहाँनिर राख्न गइरहेको छु। अब साथीहरू मैले राखिसकेँ यहाँनिर आइडी र पासवर्ड अथवा इमेल र पासवर्ड। मैले लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गर्दा बित्तिकै पुनः यस्तो खालको इन्टरफेस यहाँनिर आएको छ, जो अघि मैले सम्पूर्ण कुराहरू तपाईँलाई भनिसकेँ। मैले यसलाई कट गरेँ र अब तपाईँहरू जानुहोस् आफ्नो कुन माथि लगइन देखाएको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ मेरो इमेललाई यहाँनिर लगइन देखाइरहेको छ। अब तपाईँहरूले यहाँबाट आफ्नो एप्लाई गर्न चाहेको भ्याकेन्सीलाई हेर्नुहोस् साथीहरू, आफ्नो योग्यता अनुसार कुनमा तपाईँले एप्लाई गर्न चाहनुभएको छ। जस्तै मैले यहाँनिर एउटा भरेर देखाउने छु तपाईँहरूलाई। मैले यहाँनिर 60 नम्बर रहेको सहायक 4 22 देखाएको छ यहाँ, यसमा चाहिँ पद अथवा कोटा, यसलाई मैले एप्लाईमा क्लिक गरेँ। एप्लाईमा क्लिक गर्दा बित्तिकै साथीहरू यस्तो खालको इन्टरफेस हाम्रो अगाडि देखा पर्नेछ। अब तपाईँले यी सम्पूर्ण कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मैले तपाईलाई सम्पूर्ण कुराहरू फिलअप गरेर एकैपटक देखाउँछु। साथीहरू, यसमा जुन स्टार लागेको छ माथि तपाईँलाई देखाउने छु म। यहाँनिर स्टार लागेका यी जो देखाएको छ जिल्ला, प्रदेश अथवा नगरपालिका, गाउँपालिका, यी चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। र त्यसै गरी जुनमा स्टार लागेको छैन त्यो तपाईँले भर्न आवश्यक छैन अथवा तपाईँले नभर्दा पनि फरक पर्दैन। साथीहरू यहाँ हुलिया भनेको छ। हुलिया भनेको ठाउँमा आफ्नो कुनै एउटा खत छ अथवा कुनै ठाउँमा कट लागेको छ अथवा के कस्तो छ, आफ्नो लामो कपाल छोटो कपाल के छ त्यो किसिमले यहाँनिर लेख्न सक्नुहुन्छ। र यदि कर्मचारी नम्बर भनेको छ यहाँ, यो कर्मचारीका लागि मात्रै हो साथीहरू, अन्य हामीले यसमा चाहिँ केही भर्नु पर्दैन साथीहरू। त्यसै गरी अपाङ्ग भन्ने अप्सन यदि अपाङ्गबाट भर्दै हुनुहुन्छ भने अपाङ्गमा टिक लगाइदिनु होला यसलाई। त्यसै गरी जन्ममिति राख्दाखेरि तपाईँहरूले यहाँनिर विक्रम सम्वत वा अङ्ग्रेजी तारिक एउटामा राख्न सक्नुहुन्छ। मैले यहाँनिर विक्रम सम्वत लगाएर वर्षमा क्लिक गर्छु, वर्षबाट यसरी सार्नुहोस् र महिना दिन यसरी चाहिँ सेट गर्नु साथीहरू। विज्ञापन मितिसम्मको उमेर 33 वर्ष 9 महिना 5 दिन भनेको साथीहरू मैले यहाँनिर यसरी राख्दा बित्तिकै तपाईँको यहाँनिर उमेर देखाउने छ। साथीहरू 35 वर्षभन्दा यदि बढी उमेर भयो भने कुनै पनि लोकसेवामा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्न। तर शिक्षक सेवा आयोगमा भने तपाईँले 40 वर्षसम्म अहिलेको सिस्टम अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू त्यसै गरी यहाँनिर हालसालै खिचेको दुई कान देखिने स्पष्ट र औपचारिक फोटो भनेको छ। तपाईँको पिपी साइजको फोटो जो अघि मैले भनेको थिएँ, यहाँनिर ब्राउज एन्ड अपलोड फाइल, तपाईँले फोटो पहिले नै खिचेर राख्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा वा कम्प्युटरमा। र तपाईँले यहाँनिर ब्राउज एन्ड अपलोडमा क्लिक गर्नुहोस् र त्यो फोटोलाई चुज गर्नुहोस्। साथीहरू पछाडि एकदम ब्ल्याङ्क अथवा सादा एउटै कलर भएको ठाउँमा फोटो खिच्नुहोला, दुइटै कान देखिने गरेर। मैले ब्राउजमा क्लिक गरेँ। क्लिक गर्दा बित्तिकै यसरी अप्सन देखाइनेछ। अप्सनभित्र तपाईँले क्यामेराबाट सिधै पनि खिच्न सक्नुहुनेछ र फाइलमा गएर चुज पनि गर्न सक्नुहुन्छ। मैले फाइलमा गएँ। फाइलमा गइसके तपाईँले यहाँनिरबाट आफ्नो ग्यालेरीलाई चुज गर्नु साथीहरू। ग्यालेरीलाई चुज गरिसकेपछि आफ्नो फोटो कहाँ रहेको छ त्यो फाइललाई यहाँनिरबाट चुज गर्नुहोस् तपाईँहरूले र त्यसलाई सिलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँनिर फाइलभित्र गएँ र मैले यसलाई फोटोलाई यहाँनिर क्लिक गरेँ साथीहरू। फोटो तपाईँको 5 MB भन्दा कम अथवा त्योभन्दा ठुलो हुनुपर्ने छैन अथवा यहाँनिर अपलोड लिने छैन। 5 MB सम्मको तपाईँले अपलोड गर्न सक्नुहुन्छ। अब फोटो आइसक्यो साथीहरू। त्यसपछि यहाँनिर नागरिकता अनुसारको स्थायी ठेगाना सम्पूर्ण यहाँनिर फिलअप गर्नुहोस्। मैले सम्पूर्ण फिलअप गर्नेछु एकैपटकमा र मोबाइल नम्बरलाई फिलअप गर्नुहोस् यहाँनिर एनटिसी वा एनसेलको। साथीहरू यसरी सम्पूर्ण कुराहरू फिलअप गर्नुहोस् तपाईँहरूले। यति कुराहरू फिलअप गरिसक्नुभयो भने अब तपाईँको यता साइडतिर फेरि अन्य कुराहरू बाँकी रहेका छन्। यदि हालको ठेगाना सम्पर्क ठेगाना भनेको छ, स्थायी ठेगाना नै सम्पर्क ठेगाना हो भने यसमा क्लिक गर्नु साथीहरू। माथि स्थायी ठेगानामा क्लिक गर्नुहोस्, सेम तपाईँको कपी भएर आउनेछ सबै कुराहरू। र यहाँनिर सेभ एन्ड नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु साथीहरू। अब साथीहरू सेभ गर्नुभन्दा पहिला एउटा यहाँ कुरा छुटेको रहेछ, हस्ताक्षर छुट्यो साथीहरू। यहाँनिर हस्ताक्षर जो मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, एउटा सादा पेपरमा तपाईँले हस्ताक्षर गर्नुहोस् क्लियर तरिकाले र त्यसलाई यहाँबाट ब्राउज एन्ड अपलोड भन्नेमा क्लिक गर्नुहोस् र तपाईँले क्यामेरामा ओके गरेर त्यसलाई खिचेर पनि हाल्न सक्नुहुन्छ र स्क्यान गरेर राख्नुभएको छ भने तपाईँले फाइलसम्म गएर पनि त्यसलाई राख्न सक्नुहुन्छ। मैले राखेर देखाउने छु। अब साथीहरू मैले यहाँनिर सम्पूर्ण कुरा फिलअप गरिसकेँ, यहाँनिर सिग्नेचर आइसक्यो। अब तपाईँले यहाँनिर सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। साथीहरू यहाँ सेभ भयो, पर्सनल डाटा चाहिँ सेभ भएको छ र तपाईँले यहाँनिर दोस्रो फर्म प्राप्त गर्नुहुनेछ। हामी दोस्रो ट्याबमा गएका छौँ। माथि तपाईँले देख्नुहोला व्यक्तिगत विवरण, त्यसै गरी पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण, अनुभव, तालिमको विवरण, शुल्क भुक्तानी, यसरी टपिकहरू रहेका छन्। म यहाँ दोस्रो टपिकमा गएँ, पहिलो टपिक ओके भयो साथीहरू। अब यहाँनिर तपाईँहरूले नागरिकता नम्बर, त्यसै नागरिकता लिएको मिति, नागरिकता लिएको जिल्ला, त्यसै गरी नागरिकताको यहाँ तपाईँले फोटो अपलोड गर्नुपर्ने हुन्छ 5 MB भन्दा सानो हुने गरेर 5 MB सम्मको। त्यसै गरेर तपाईँले अगाडि र पछाडि दुइटै नागरिकताको यहाँनिर फोटो चाहिँ राख्नुपर्ने हुन्छ। मोबाइलले खिचेर राख्नुहोस् अथवा स्क्यान गरेर राख्नुहोला। त्यसै गरेर आफ्नो पारिवारिक विवरणहरू यहाँनिर सम्पूर्ण कुराहरू फिलअप गर्नु साथीहरू। यति गरिसकेपछि पुनः तपाईँले सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू यहाँनिर तपाईँले यसरी आफ्नो नागरिकतालाई अगाडि पछाडिको दुवै पार्टलाई अपलोड गर्नुभयो र सम्पूर्ण कुराहरू फिलअप गर्नुभयो भने अब यसलाई पुनः सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्।
अब साथीहरू पुनः हाम्रो अगाडि नयाँ यस्तो खालको फर्म देखाउनेछ। सम्मिलित हुन चाहेको समूह भनेको छ साथीहरू, तपाईँहरूले खुल्लाबाट अथवा खुल्ला प्रतियोगिता, समावेशी, महिला, आदिवासी, जनजाति कुनबाट दिन चाहनु भएको छ त्यसमा टिक लगाइदिनु साथीहरू। त्यसै गरी तल एउटा अप्सन देखाइएको छ यहाँ, मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूचीमा प्रकाशित थर भएकोले मलाई समावेशिताको प्रमाणपत्र आवश्यक नहुने भनेर यहाँनिर मागेको छ। यसलाई टिक लगाउन सक्नुहुन्छ तपाईँलाई आवश्यक पर्यो भने। र समावेशिताको यदि प्रमाणपत्र तपाईँले बनाउनु भएको छ र आवश्यक छ भने यहाँ तपाईँले त्यसलाई अपलोड गर्नुहोला साथीहरू, स्क्यान गरेर। मैले यहाँनिर जस्तै खुल्लामा भर्न गइरहेको छु भने खुल्ला मैले क्लिक गर्छु। यहाँनिर तपाईँले क्लिक गर्दा बित्तिकै तपाईँको यहाँनिर शुल्क पनि देखाइदिनेछ। यहाँनिर आवेदन शुल्क 500 भनेको छ। यदि तपाईँले समावेशीबाट पनि प्लस गर्न चाहनुहुन्छ अथवा महिलाबाट पनि दिन चाहनुहुन्छ भने यो अवस्थामा तपाईँले यहाँनिर पुनः जस्तै तपाईँले यहाँनिर समावेशी, आदिवासी अथवा महिला केबाट दिन चाहनुभएको छ यसरी तपाईँले दिँदाखेरि तपाईँको यहाँनिर शुल्क पनि सोही अनुसारले देखाउनेछ। मैले यहाँ खुल्लामा मात्रै टिक लगाएँ साथीहरू, र तपाईँहरूले यहाँनिर सम्पूर्ण कुराहरू पाउनुहुन्छ। मधेसी, दलित, अपाङ्ग जुनसुकै तपाईँको आवश्यक छ अथवा तपाईँले भर्न चाहनुभएको कुन हो त्यसबाट टिक लगाउनु होला साथीहरू। र यहाँ सेभ एन्ड एक्जिटमा क्लिक गर्नुहोस्। साथी यति गरिसकेपछि अब यहाँनिर शैक्षिक विवरण भन्ने अप्सनमा हामी पुगेका छौँ। यसमा तपाईँले उत्तीर्ण गर्नुभएको सबै शैक्षिक योग्यतामा टिक लगाउनु होला भनिएको छ। तपाईँले यहाँ सम्पूर्णमा टिक लगाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर +2मा टिक लगाएँ, त्यसरी स्नातक वा सोसरमा टिक लगाएँ, त्यसै गरी स्नातकोत्तरमा टिक लगाएँ साथीहरू। त्यसै गरी तपाईँले पनि अगाडि एमफिल छ अथवा विद्यावारिधि अन्य कुनै पनि छ भने तपाईँले यहाँनिर टिक लगाउन सक्नुहुन्छ। र यति गरिसक्नुभयो भने अब शैक्षिक योग्यताको विवरणमा तपाईँले यहाँनिर डकुमेन्टहरू फुलफिल गर्नुपर्ने हुन्छ। ए डिटेल भनेको छ, +2मा मैले क्लिक गरेँ। क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईँले यस्तो खालको देख्नुहुनेछ, फर्म खुल्नेछ। यसमा तपाईँले उत्तीर्ण साल यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। त्यसै गरी ट्रान्सक्रिप्ट इस्यु डेट, शिक्षण संस्था, त्यसै गरी बोर्ड तपाईँको कुन रहेको छ, एचएससिबी अथवा एनइबी, टियु के रहेको छ त्यो टाइप गर्नुपर्ने हुन्छ। देखाउने छ यहाँनिर उत्तीर्ण साल तपाईँले लेख्नुहोला। त्यसै गरी ट्रान्सक्रिप्टको इस्यु डेट तपाईँले ट्रान्सक्रिप्ट हेरेर यसलाई फिलअप गर्नुहोला। त्यसै गरी कुन श्रेणीमा तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने प्राप्त गर्नुहुन्छ, प्रथम, द्वितीय र तृतीय। यसरी कुल प्राप्ताङ्क कति रहेको छ, त्यसै गरेर कुल प्राप्ताङ्कको प्रतिशत तपाईँले र मुख्य विषयहरू के के रहेका छन् ती सम्पूर्ण कुराहरू यहाँनिर राख्नुहोस्। र तल ट्रान्सक्रिप्ट को तपाईँले यहाँनिर फोटो अथवा स्क्यान प्रति अपलोड गर्नुपर्ने हुन्छ। त्यसै क्यारेक्टर सर्टिफिकेटको स्क्यान प्रति अपलोड गर्नुपर्ने हुन्छ र तपाईँको ओरिजिनल सर्टिफिकेट यदि छ भने तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ र यसलाई सेभ गर्नुपर्ने हुन्छ साथीहरू। यी सबै कुराहरू मैले यहाँनिर फुलफिल गरेर सेभ गर्छु। अब साथीहरू यहाँनिर एउटा एड भएको छ। त्यसै गरी अब यहाँनिर स्नातक वा सोसर भनिएको छ, यसलाई एड डिटेल्स एन्ड डकुमेन्ट्समा क्लिक गर्नुहोस् र पुनः सेम देखाउनेछ। सेम प्रोसेसबाट यसलाई पनि फिलअप गर्नुहोस् साथीहरू र फिलअप गरेर सेभमा क्लिक गर्नुहोस्। साथीहरू यसरी सम्पूर्ण डकुमेन्ट तपाईँले फिलअप गर्नुभयो भने यहाँनिर सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। अब साथीहरू यहाँनिर यस्तो खालको इन्टरफेस तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यहाँनिर तालिमको विवरण भन्ने अप्सनमा हामी आएका छौँ, जसमध्ये अनुभव सम्बन्धी विवरण यदि तपाईँको छ अथवा अन्य कुनै पनि छ अनुभव सम्बन्धी भने तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। अनुभव सम्बन्धी विवरणमा यसलाई एड गर्नुहोला साथीहरू। एड गर्दा बित्तिकै यसरी कार्यालय, पद, तह, सेवा समिति, सेवा समूह, नियुक्तिको प्रकार सम्पूर्ण कुराहरू यहाँनिर दिएको हुन्छ र तपाईँको यहाँनिर अनुभव पत्र पनि तपाईँले एट्याच गर्नुपर्ने हुन्छ। साथीहरू अहिले मैले यसलाई एट्याच गरिरहेको छैन। अब तपाईँहरूले यहाँनिरबाट सेभ एन्ड नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब साथी यहाँ तालिमको विवरण भनिएको छ। यदि तपाईँहरूले कुनै तालिम लिनुभएको छ अथवा तपाईँलाई कम्प्युटर ट्रेनिङ लिनुभएको छ, कम्प्युटर सम्बन्धी छ भने तपाईँले ती कुराहरू यहाँनिर एड गर्न सक्नुहुन्छ। मैले यहाँनिर एड गर्छु। साथै यसै तपाईँहरूले यसलाई पनि एड गरिसकेपछि यहाँनिर सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। अब साथीहरू तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर तपाईँले देख्नुहुनेछ, जसमा सम्मिलित हुन छनौट गर्नुभएको समूह देखाइएको छ, खुल्ला प्रतियोगिता। त्यसै गरेर जम्मा आवेदन शुल्क यहाँ 500 देखाइएको छ र यो तपाईँहरूले आरबिबी मोबाइल ब्याङ्किङबाट पनि तिर्न सक्नुहुन्छ, त्यसै गरेर इसेवाबाट तिर्न सक्नुहुन्छ र खल्ती, नमस्ते पे यी सम्पूर्ण कुराहरूबाट तपाईँले यहाँनिर तिर्न सक्नुहुन्छ। र तपाईँले पछि भुक्तानी गर्न चाहनुहुन्छ भने शुल्क भुक्तानी पछि गर्छु भनी यहाँनिर टिक लगाएर ओके गर्न सक्नुहुन्छ। मैले शुल्क भुक्तानी गरिसकेँ तर यहाँ देखिएन भने यहाँ टिक लगाउन सकिन्छ। साथीहरू, अब यहाँ तपाईँले कुनबाट तिर्न चाहनुभयो, जस्तै मैले यहाँनिर तपाईँलाई देखाउने छु आरबिबी मोबाइल ब्याङ्किङबाटै मैले यो शुल्कलाई तिर्न खोजेँ भने मैले यहाँनिर क्लिक गर्छु आरबिबीमा। आरबिबीमा क्लिक गर्दा बित्तिकै तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउनेछ। साथीहरू, तपाईँको मोबाइल ब्याङ्किङको आइडी र पासवर्ड यहाँनिर तपाईँले सेट गर्नुहोला अथवा राख्नुहोला। मोबाइल नम्बर राखिदिनुहोस् र तपाईँले यहाँनिर पासवर्ड राखिदिनुहोस्। अब साथीहरू लगइनमा क्लिक गर्नुहोस्। साथीहरू, लगइन गरिसकेपछि यहाँनिर तपाईँको नाम देखाउनेछ र ओटिपी कोड तपाईँको आउनेछ। ओटिपी कोडलाई यहाँनिर तपाईँले राख्नुहोला तल इन्टर ओटिपी कोड भन्ने ठाउँमा र पेमा क्लिक गर्नुहोस्। साथीहरू, यहाँनिर तपाईँले देख्नुहुनेछ your payment success भनेको छ र आरबिबीबाट म्यासेज आइसक्यो, 500 कट गरिसकेको छ। साथीहरू, यसरी अब यहाँनिर तपाईँको सम्पूर्ण प्रोसेस सक्सेस भइसक्यो। साथीहरू, गो ब्याक टु भ्याकेन्सिज भनिएको छ। यसरी अब तपाईँहरूले गो ब्याक टु भ्याकेन्सिज गरेर पनि पुनः त्यही ठाउँमा आउन सक्नुहुन्छ। अब तपाईँको यहाँनिर सबमिटेड भएको छ 7881मा पेमेन्ट भइसकेको छ आरबिबी मोबाइल ब्याङ्किङबाट। भेरिफिकेसन अनभेरिफाइड, अहिले भेरिफाइड भइसकेको छैन, केही समय लाग्छ साथीहरू भेरिफाइड हुनका लागि। त्यसै गरी एडमिट कार्ड तपाईँको प्रवेश पत्र पनि रेडी भएको छैन, केही समय लाग्न सक्छ प्रवेश पत्र यहाँ रेडी हुनका लागि।
साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर तपाईँले पनि राष्ट्रिय वाणिज्य बैंकको जब भ्याकेन्सी अनलाइन फर्म सजिलैसँग भर्न सक्नुभयो होला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।